प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा अध्यक्षसहित पार्टीका शीर्ष नेताहरू प्रत्यक्षतर्फ उम्मेद्वार बन्ने एमालेको निर्णय। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार तय गर्न कंग्रेसले 11 सदस्यीय संसदीय बोर्ड गठन गर्ने। निर्माण व्यवसायी गौचनको हत्या सम्बन्धमा सांसदद्वारा सरकारको जवाफ माग। कार्यकाल सकिन लाग्दा आज एकै दिन व्यवस्थापिका संसदको बैठक 3 पटक बस्यो। आगामी निर्वाचनलाई अप्रिय हुने कुनै निर्णय नगर्न सरकारलाई प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। 98,000 बढी म्यादी प्रहरी भर्ना प्रक्रिया सुरु। उत्तर कोरियाका ह्याकरले दक्षिण कोरियाको महत्वपूर्ण सैन्य दस्तावेज चोरी गरेको खुलासा। दस्तावेजमा उत्तर कोरियाली नेता किमको हत्या योजना समेत रहेको दावी। र एएफसी एसियन कप छनौट अन्तर्गत आफ्नो चौथो खेलमा नेपाल ताजकिस्तानसँग 3-0 ले पराजित। आक्रामक रणनीतिमा मैदान उत्रिएको नेपालले गोल गर्ने अवसर नै बुन्न सकेन। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
प्रमुख विपक्षी एमालेका अध्यक्षसहित प्रमुख नेताहरू प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा प्रत्यक्षतर्फ उम्मेद्वार बन्ने भएका छन्। वाम तालमेलको पक्षमा माहौल बनाउन पार्टी अध्यक्ष, वरिष्ठ नेतासहित पदाधिकारी, स्थायी समिति र पोलिट ब्युरोका प्रभावशाली नेतालाई प्रत्यक्षमा उठाउने टुङ्गो एमाले लगाएको हो। आज बसेको स्थायी समिति बैठकले आगामी मंसिर 10 र 21 गते हुन लागेको चुनाव आलटाल गर्ने, सार्ने वा प्रभावित गर्ने कुनै पनि गतिविधि नगर्न सरकारलाई ध्यानाकर्षण गराउने निर्णय समेत गरेको सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय एमाले माओवादी केन्द्रसहित वाम तालमेल भएपछि केही पक्ष अतालिएकाले त्यसतर्फ सतर्क हुनुपर्ने बताउँदै पार्टीको वर्चस्व कायम राख्नका लागि सबै प्रभावशाली नेताहरू प्रत्यक्षमै उठ्नुपर्ने धारणा राख्नुभयो। एमालेमा अध्यक्ष, 2 वरिष्ठ नेता, 4 उपाध्यक्ष, महासचिव, 2 उपमहासचिव र 5 सचिव छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उठ्ने करिब पक्का छ। वरिष्ठ नेताद्वय झलनाथ खनाल इलाम 1 र माधव कुमार नेपाल काठमाडौँ 2बाट प्रत्यक्षमै सर्वसम्मत सिफारिस हुनुभएको छ। उपाध्यक्षहरू वामदेव गौतम बर्दिया 1, अष्टलक्ष्मी साक्य काठमाडौँ 9, युवराज गेवाली दाङ 3, भीम रावल अछाम 1बाट चुनाव लड्दै हुनुहुन्छ भने महासचिव ईश्वर पोखरेल काठमाडौँ 5बाट प्रत्यक्षका उम्मेद्वार हुनुहुनेछ। उपमहासचिव द्वय विष्णु पौडेल र घनश्याम भूषाल दुवै रूपन्देहीबाट प्रत्यक्षमा चुनाव लड्नुहुनेछ। सचिवहरू प्रदीप गेवाली र गोकर्ण विष्ट गुल्मीबाट, पृथ्वी सुब्बा गुरुङ लमजुङ, भीमाचार्य सुनसरी र योगेश भट्टराई ताप्लेजुङबाट उठ्दै हुनुहुन्छ। आचार्यको भने प्रदेश सभातर्फ प्रत्यक्षमा सम्भावना रहेको नेताले जनाएका छन्। स्थायी समिति सदस्य एवं संसदीय दलका उपनेता सुभाष नेमाङ इलाम 2बाट सर्वसम्मत सिफारिस हुनुभएको छ। स्थायी समिति सदस्यहरू शङ्कर पोखरेल दाङ 2, सुरेन्द्र पाण्डे चितवन 1बाट प्रत्यक्ष उम्मेद्वार हुनुहुनेछ। बैठकले अध्यक्ष ओलीको कमान्डमा प्रतिनिधि सभा र प्रदेशसभा चुनाव परिचालन गरिने निर्णय समेत गरेको छ। प्राय सबै पदाधिकारी चुनावमा केन्द्रित हुनु परेकाले ओलीकै कमान्डमा चुनावमा जाने तयारी एमाले गरेको हो।
सांसदहरूले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद गौचनको हत्या सम्बन्धमा सरकारसँग जवाफ मागेका छन्। राजधानीमा निर्माण व्यवसायीको हत्याले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन नै प्रभावित हुन सक्ने भन्दै उनीहरूले उच्चस्तरीय समिति बनाएर घटनाको छानबिन गर्न माग गरेका छन्। व्यवस्थापिका संसदको आजको बैठकमा समय लिएर बोल्दै सांसदहरूले राजधानीमा दिनदहाडै गोली चल्नु सरकारको सुरक्षा नीति कमजोर भएको प्रश्न भएको दावी गरे। सांसद रामहरि खतिवड़ाले सरकारले जनताको शान्ति सुरक्षाको जिम्मा लिन नसकेको भन्दै गृहमन्त्रीको राजीनामा माग गर्नुभयो। सांसद दीपक उइकेलले घटनापछिको पहिलो संसद बैठकमा नै गृहमन्त्रीले जवाफ दिनुपर्नेमा आजको बैठकमा उहाँको अनुपस्थितिले सरकारको उदासीनता स्पष्ट भएको आरोप लगाउनुभयो। सांसद रोमी गौचन थकालीले घटनाको छानबिन भए नभएको, अपराधीको पहिचान भए नभएको बारे गृहमन्त्रीले जवाफ दिनुपर्ने भन्दै सो घटनालाई राजनीतिकरण र धाकधम्कीको आडमा छानबिनलाई फितलो बनाउन नहुने बताउनुभयो। सांसद रामनारायण बिडारीले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचन प्रभावित बनाउने भन्दै घटनाको जतिसक्दो चाँडो छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याउनुपर्ने बताउनुभयो। सांसद योगेन्द्र चौधरीले एउटा छुट्टै उच्चस्तरीय छानबिन समिति बनाएर घटनाको अनुसन्धान अघि बढाउनु पर्ने बताउनुभयो। निर्माण व्यवसायी गौचनको हिजो राजधानीको शान्तिनगरमा गोली हानी हत्या भएको थियो।
राष्ट्रिय मानव अधिकार आयोगले भयमुक्त वातावरणमा बाँच्न पाउने आम नागरिकको अधिकारको पूर्ण प्रत्याभूत गर्न सरकारसँग माग गरेको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै भयरहित वातावरणमा बाँच्न पाउने आम नागरिकको अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेको हो। निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको काठमाडौँको व्यस्त स्थानमा गोलीहानी हत्या भएको घटनाप्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले सरकारसँग आम नागरिकको जीवन रक्षाको माग गरेको हो। सो घटनाले आम नागरिकमा असुरक्षाको अवस्था रहेको भन्दै आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। सो घटनाको तत्काल प्रभावकारी अनुसन्धान गरी गौचनको हत्यामा संलग्न दोषीलाई यथाशीघ्र कानून बमोजिम कारवाही गर्न समेत आयोगले सरकारसँग आग्रह गरेको छ। हत्या गरिएका गौचनको ज्यान खतरामा रहेको सुरक्षा निकायलाई जानकारी गराउँदा पनि सो घटना हुनुले सुरक्षा निकायको सुरक्षा संवेदनशीलता कमजोर भएको आयोगको भनाइ छ। आफ्ना नागरिकको शान्ति सुरक्षाको प्रत्याभूति गर्ने अन्तर्राष्ट्रिय कानूनहरूले तोकेको प्रमुख दायित्वबाट राज्य विमुख हुन पुगेको आयोगको ठहर छ।
व्यवस्थापिका संसदबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक र वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने विधेयक पारित भएको छ। आजको दोस्रो बैठकमा स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले पेश गर्नुभएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक सर्वसम्मतिले पारित गरेको हो। विधेयकमा विपन्न विद्यार्थीलाई दिइँदै आएको 50% छात्रवृत्तिलाई बढाएर 100% पुर्याइएको छ। प्रतिष्ठानले प्रत्येक शैक्षिक सत्रमा भर्ना गर्ने कुल विद्यार्थी संख्याको 10% नघट्ने गरी सामुदायिक विद्यालयमा अध्ययन गरी एसईई उत्तीर्ण गरेका महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका व्यक्ति, मधेसी तथा पिछडिएका क्षेत्रका विद्यार्थीका लागि आरक्षणको व्यवस्था गर्नुपर्नेछ। यस्तै बैठकले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने विधेयक बहुमतले पारित गरेको छ। संसदको आजकै बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जितेन्द्र नारायण देवले भाषा आयोग विधेयक 2073 प्रस्तुत गर्नुभयो। बैठकमा महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिकी सभापति रन्जु कुमारी झाले स्वास्थ्य बीमा विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभयो। उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिका सभापति भीष्मराज आङदेम्बेले उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको वार्षिक प्रतिवेदन र वातावरण संरक्षण समितिका सभापति गीता छेत्रीले वातावरण संरक्षण समितिको वार्षिक प्रतिवेदन संसदमा पेश गर्नुभयो। आजै बसेको तेस्रो बैठकले स्वास्थ्य बीमा विधेयक सर्वसम्मतिले पारित गरेको छ। बैठकमा भाषा आयोग विधेयकमाथि सैद्धान्तिक छलफल भएको छ। संसदको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ।
प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले आगामी मंगिरमा हुने निर्वाचनलाई अप्रिय हुने कुनै निर्णय नगर्न सरकारसँग आग्रह गर्नुभएको छ। आगामी मंगिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतका लागि काभ्रेको धुलीखेलमा सञ्चालित निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी 2 दिवसीय तालिमको आज उद्घाटन गर्दै उहाँले निर्वाचनको व्यवस्थापन तथा तयारी तीव्र भएकाले निर्वाचनलाई अप्रिय हुने कुनै निर्णय नलिन आग्रह गर्नुभएको हो। यादवले भन्नुभयो, कानून, नियम र निर्देशिकालाई अन्तिम रूप दिइसकिएकाले कहीँ कतैबाट पनि निर्वाचनमा कुनै किसिमको व्यवधान नआओस्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै पटक दुई चरणमा गर्ने काम निकै कठिन र चुनौतीपूर्ण रहे पनि त्यसलाई स्वीकारेर आयोग अघि बढिरहेको बताउँदै यादवले जसरी भए पनि निर्वाचन जितेर माथि पुग्ने र त्यसपछि मतदातालाई व्यवस्था गर्ने प्रवृत्ति नदेखाउन राजनैतिक दल र उम्मेद्वारलाई सल्लाह दिनुभयो। निर्वाचनमा खटिने कर्मचारीले राजनीतिक आस्थाका आधारमा कसैप्रति आग्रह र वा पूर्वाग्रही नभई निर्भीक, स्वच्छ र स्वतन्त्र भएर काम गर्न निर्देशन दिँदै उहाँले कार्य सम्पादन गर्दा निर्वाचनको मूल्य र मान्यतालाई जुनसुकै अवस्थामा आँच आउन नदिनेतर्फ हेक्का राख्न सुझाव दिए। प्रशिक्षणमा 77 जिल्ला न्यायाधीश, 9 न्यायाधीश र न्याय सेवाका द्वितीय श्रेणीका अधिकृतको सहभागिता छ।
प्रहरी प्रधान कार्यालयले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 98,000 बढी म्यादी प्रहरीको भर्ना सुरु गरेको छ। आगामी मंगिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सरकारले 98,268 म्यादी प्रहरी भर्ना गर्ने जनाएको छ। निर्वाचनका समय प्रहरीको संख्या अपुग हुने भन्दै सरकारले प्रत्येक पटक म्यादी प्रहरी भर्ना गर्दै आएको छ। एक साताको अवधिसहित म्यादी प्रहरी भर्ना सम्बन्धी सूचना प्रधान कार्यालयले आज निकालेको हो। आगामी सोमबार साँझ 5 बजेसम्म भर्नाका लागि निवेदन दिन सकिने सो कार्यालयद्वारा जारी सूचनामा उल्लेख छ। उपत्यकाका हकमा प्रहरी परिसरहरू काठमाडौँ, भक्तपुर र ललितपुरमा दरखास्त बुझाउन सकिनेछ। प्रदेश सीमाङ्कनका क्रममा ठुक्रिएका नवलपरासी र रुकुमको हकमा भने साबिकको जिल्ला प्रहरी कार्यालयमा निवेदन दिनुपर्ने सो कार्यालयको भनाइ छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। संसदीय सुनवाई विशेष समितिले अनुमोदन गरेका सर्वोच्च अदालतका 3 न्यायाधीशले आज शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा प्रधान न्यायाधीश गोपाल पराजुलीले न्यायाधीश बमकुमार श्रेष्ठ, डम्बरबहादुर शाही र टङ्कबहादुर मोक्तानले शपथ लिनुभएको हो। श्रेष्ठ, शाही र मोक्तानको नियुक्तिसँगै सर्वोच्च अदालतमा न्यायाधीशको संख्या 20 पुगेको छ। संविधानमा प्रधान न्यायाधीशका अतिरिक्त 20 जना न्यायाधीश रहने व्यवस्था छ। सुनवाई समितिले हिजो मात्र उच्च अदालतका श्रेष्ठ, शाही र मोक्तानको नाम सर्वसम्मत अनुमोदन गरेको थियो। न्याय परिषदले गत भदौ 29 र असोज 1 गते सर्वोच्च अदालतको न्यायाधीश पदका लागि 3 जनाको नाम सिफारिस गर्दै सुनवाईका लागि संसद सचिवालयमा पठाएको थियो।
सर्लाहीको लालबन्दी, महोत्तरीको बर्दिवास र धादिङको धादिङ बेसीमा डेंगूको प्रकोप उच्च बिन्दुमा पुगेको छ। हालसम्म 235 जना संक्रमित भेटिएका छन्। सामान्य उपचारबाट निको हुने डेंगूलाई ध्यान नदिए जटिल रूप लिई बिरामीको मृत्यु समेत हुन्छ। त्यसैले सर्वसाधारण सचेत हुन सके लामखुट्टेको टोकाइबाट सर्ने डेंगूबाट बच्न सकिन्छ। एक रिपोर्ट।
लामखुट्टेको टोकाइबाट सर्ने चार रोगमध्ये डेंग्यू त्यस्तो रोग हो जो वर्षेनी नेपालका विभिन्न जिल्लामा प्रकोपको रूप लिई सयौं मानिस अस्पताल भर्ना हुनुपर्छ। गत वर्ष चितवन, झापा, रूपन्देहीमा प्रकोपको रूप लिएको डेंग्यू रोग यस वर्ष फरक 3 जिल्लामा देखा परेको छ। सर्लाहीको लालबन्दी, महोत्तरीको बर्दिवास र धादिङको धादिङ बेसीमा डेंग्यूको प्रकोप देखिएको बताउनुहुन्छ इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको महामारी व्यवस्थापन शाखा प्रमुख डाक्टर गुणनिधि शर्मा।
डेंगी चाहिँ हरेक वर्ष देखिन्छ। यो वर्ष धादिङको धादिङ बेसी, सर्लाहीको लालबन्दी, महोत्तरीको बर्दिवास, यो तीनटा ठाउँमा अलि बढी देखिएको अवस्था हो।
अमेरिकाको Center for Disease Control and प्रिभेन्सनका अनुसार विश्वको कुल जनसंख्या मध्ये 40% मानिस डेंग्यूको जोखिम रहेका क्षेत्रमा बसोबास गर्छन्। डेंग्यूकै कारण वर्षेनी 5 देखि 10 करोड़ मानिस संक्रमित हुने र त्यसमध्ये 22,000 जनाको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा यो वर्ष 235 जना डेंग्यूबाट संक्रमित भए पनि हालसम्म कसैको मृत्यु भएको छैन। सर्लाहीको लालबन्दीमा 107, महोत्तरीको बर्दिवासमा 61, धादिङको धादिङ बेसीमा 37 जना बिरामी भेटिएका छन्। गत वर्ष 1529 बिरामी भेटिएका थिए भने 2 जनाको मृत्यु भएको थियो। पहिलो चरणमा ज्वरो आउने लगायतका लक्षण देखा परे पनि ध्यान नदिए यसले जटिल रूप लिने शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ।
उच्च ज्वरो आउने, आँखाको गेडी एकदम दुख्ने, जोर्नी र मांसपेशी अत्यधिक दुख्ने अनि शरीरमा अलिअलि चिलाउने, बिबिरा आउनेहरू हुन्छ, आँखा हल्का रातो हुने हुन्छ। त्यसपछि एउटा खतरनाक संकेत भन्छौँ, निरन्तर बान्ता हुने, वाक वाक लाग्ने, पेट दुख्ने, पेट अथवा अरू ठाउँमा पानी जम्ने सम्भावना हुने, दिशा कालो हुनसक्छ, पिसाब रातो हुनसक्छ, गिजा नाक मुख आँखा रगत आउने।
शुक्रराज अस्पतालमै करिब 150 बिरामी भर्ना भएर उपचार गरिसकेका छन्। प्रभावित 3 जिल्लाका बिरामी दिनहुँ जसो नै अस्पताल धाइरहेका छन्। लामखुट्टेको टोकाइबाट बस्न घर वरिपरिको सरसफाईमा ध्यान दिन डाक्टर पुनको सुझाव छ।
लामखुट्टेको लागि उपयुक्त ठाउँ हुनु भएन। बाल्टिनहरू भयो, ड्रमहरू भयो, टायरहरू भयो, प्लास्टिकहरू, यो पानी जम्न दिनु भएन। सबैजना मिलेर यो लाग्नै पर्छ। भइसक्नुभन्दा पनि हुनुभन्दा अगाडि नै हामीले धेरै कुरा गर्न सक्छौँ जस्तो लाग्छ, जसले गर्दाखेरि र मानिसहरू पनि यसरी चाहिँ अब अस्पतालै भर्ना हुनुपर्ने अवस्थाहरू चाहिँ हुँदैन।
झापा, मोरङ, धनुषा, पर्सा, चितवन लगायत 23 जिल्लामा लामखुट्टेको खोज र नष्ट गर अभियान सञ्चालन छ। तर लामखुट्टेको टोकाइबाट सर्ने डेंग्यू लगायत रोग नियन्त्रणका लागि यो अभियान पर्याप्त छैन। कुनै रोगले प्रकोप या महामारीको रूप लिएपछि मात्र तात्ने सरकारी चलनमा सुधारको खाँचो छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
निर्वाचन आयोगले जारी गरेको निर्देशिका प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074 विपरीत भएको भन्दै दायर रिटमाथि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ओम प्रकाश मिश्रको एकल इजलासले सो रिटमाथि पहिलो सुनवाई गर्दै आयोगको निर्देशिका ऐन विपरीत हुनुको कारण माग गरेको हो। साथै सर्वोच्चले दुवै पक्षलाई अन्तरिम आदेशका लागि छलफलमा बोलाएको छ। समानुपातिक निर्वाचन प्रणाली मार्फत आयोगले जारी गरेको निर्देशिकामा समावेशिताको सिद्धान्तमा असर परेको भन्दै अधिवक्ता दिपेन्द्र झाले हिजो रिट दायर गर्नुभएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले महिला स्वास्थ्य सेवालाई विस्तार र प्रभावकारी बनाउन सरकार तथा सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। काभ्रेको धुलीखेलमा आज सुरु स्त्री तथा प्रसुति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले महिला स्वास्थ्य सेवाको विस्तार र प्रभावकारी बनाउन नीति निर्माण तहबाटै पहल कदमी लिनुपर्ने बताउनुभयो। सम्मेलनमा Spain, Norway, Sri Lanka, America, Canada, Germany, Denmark, Bharat, Switzerland र नेपालका प्रसुति तथा स्त्रीरोग विशेषज्ञ, प्रशिक्षार्थी र फिजियोथेरापिस्ट गरी 300 जनाको सहभागिता रहेको छ।
मध्यपश्चिमाञ्चल विश्वविद्यालय एमयू विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। राजधानीका निजी कलेजलाई सम्बन्धन दिएको विरुद्धमा परेको मुद्दा विचाराधीन रहेको अवस्थामा भर्ना आवेदन लिएको भन्दै एमयू विरुद्ध रिट दायर भएको थियो। न्यायाधीश ओम प्रकाश मिश्रको एकल इजलासले सो रिटमा एमयू लगायतका पक्षसँग सम्बन्धन दिनुको कारण माग गरेको छ। साथै सरकारले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ।
काठमाडौँबाट कैलालीको धनगढीतर्फ जाँदै गरेको यात्रु बस बाँकेको कुसुममा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 13 जना घाइते भएका छन्। बाँकेको राप्ती सोनारी गाउँपालिका 1 चप्पर गौडीमा ना 4 ख 8455 नम्बरको रात्रि बस दुर्घटना भएको हो। दुर्घटनामा बैतडी रुद्रेश्वर 4 की 45 वर्षीय बाहिनी बोहरा र सूर्यदल गढमा कार्यरत सिपाही 20 वर्षका रविन्द्र पाण्डेको मृत्यु भएको कोहलपुर इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक नवराज पोखरेलले जानकारी दिनुभयो। अर्का मृतकको शनाखत भएको छैन। यस्तै धादिङको गुम्दीबाट सदरमुकाम आउँदै गरेको बस नीलकण्ठ नगरपालिका 12 पशुपति डाँडामा दिउँसो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 42 जना घाइते भएका छन्। दुर्घटनामा घाइते भएका गंगा जमुना गाउँपालिका 3 का 50 वर्षीय होमबहादुर घलेको उपचारका लागि काठमाडौँ ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले जनाएको छ।
एसिया प्रशान्तको रूपान्तरण शैक्षिक युनियनको नेतृत्वमा 2030 को शैक्षिक एजेन्डा कार्यान्वयन भन्ने मुख्य नारासहित 8औं अन्तर्राष्ट्रिय एसिया पेसिफिक क्षेत्रीय शैक्षिक सम्मेलन काठमाडौँमा आज सुरु भएको छ। शैक्षिक क्षेत्रमा दीर्घकालीन विकासका लागि गुणस्तरीय शिक्षाको अवधारणालाई स्थापित गर्ने उद्देश्यले आयोजित सम्मेलनमा 35 राष्ट्रका 72 शैक्षिक संघ संगठनहरूका साथै 400 प्रतिनिधि सहभागी रहेका छन्। सम्मेलनले शिक्षामा अधिकार सन् 2030 सम्ममा सबैका लागि शिक्षा, गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शिक्षक, शिक्षक युनियनको प्रवर्धन, शिक्षामा कम्तीमा 6% बजेट छुट्याउन 35वटै राष्ट्रका सरकारलाई ध्यानाकर्षण गराउने लगायतका विभिन्न विषयमा बृहत छलफल गरी अन्तर्राष्ट्रिय स्तरको नीति तथा कार्यक्रम तय गर्ने बताइएको छ।
सप्तरीको राजविराज नगरपालिकाको गजेन्द्र चोकबाट आज दिउँसो 9.5 लाख रुपैयाँ लुटिएको छ। गजेन्द्र चोक स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कबाट रकम उठाएर 100 मिटरको दूरीमा रहेको सनराइज ब्याङ्कमा जम्मा गर्न लैजाँदै गर्दा राजविराज 9 मलेटका अनवर हुसेनको 9.5 लाख रुपैयाँ लुटिएको सप्तरीका एसपी मुकेश कुमार सिंहले जानकारी दिनुभयो। बाटोमा जाँदै गर्दा पैसा भएको झोला ट्युबवेल नजिक राखेर घाँटी धुन लाग्दा हुसेनको रकम लुटिएको हो। शंकास्पद एकजनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ।
अमेरिका निर्यात हुने नेपाली उत्पादन गत वर्ष 2% वृद्धि भएको छ। सन् 2016मा नेपालले विशेष गरी कार्पेट, कपडा, हस्तकला तथा बुनेका सामानहरू, जनावरका लागि खाद्यान्न लगायत अमेरिकामा निर्यात गरेको थियो। यी सामग्री बाहेक अब छाला र नेपाली सजावटका अन्य सामग्रीको निर्यात बढाउन अमेरिकाले आग्रह गरेको छ। अधिकांश नेपाली उत्पादनलाई भन्सार बिना नै आफ्नो मुलुकमा व्यापार गर्न पाउने नीति अघि सारेको अमेरिकाले नेपालको आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले व्यापार प्रवर्धन ऐन सन् 2016 गत फेब्रुअरीमा पारित गरिसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपाली कंग्रेसले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि उम्मेद्वारको नाम तय गर्न 11 सदस्यीय संसदीय बोर्ड गठन गर्ने भएको छ। पार्टीको विधानमा पदाधिकारी र बढीमा 8 मनोनित सदस्य गरी 14 सदस्यीय संसदीय बोर्डको व्यवस्था भए पनि पदाधिकारीमा 3 जना नियुक्त गर्न बाँकी रहेकाले हाललाई 11 सदस्यीय बोर्ड गठन हुन लागेको हो। कंग्रेसमा उपसभापति, महामन्त्री र सहमहामन्त्रीमा पदपूर्ति हुन सकेको छैन।
अब आर्थिक प्रसंग। वैदेशिक रोजगार विभागले चालु आर्थिक वर्षको 2 महिनामा विभिन्न म्यानपावर कम्पनीले वैदेशिक रोजगारीको प्रलोभन देखाई 18 करोड 23 लाख रुपैयाँ ठगी गरेको पाइएको जनाएको छ। 210वटा म्यानपावर कम्पनी मार्फत 6 करोड 45 लाख रुपैयाँ र व्यक्तिगततर्फ 11 करोड 77 लाख रुपैयाँ ठगी गरेको उजुरी वैदेशिक रोजगार विभागमा परेको विभागका सूचना अधिकृत मोहन अधिकारीले जानकारी दिनुभयो। सरकारले वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन भन्दै विभिन्न नीति तथा कार्यक्रम बनाए पनि म्यानपावर कम्पनीको मनोमानी र ठगी नियन्त्रण गर्न नसक्दा सेवाग्राहीहरू ठगिने क्रम बढेको हो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाका ह्याकरले दक्षिण कोरियाको महत्वपूर्ण सैन्य दस्तावेज चोरी गरेको खुलासा भएको छ। ती दस्तावेजमा उत्तर कोरियाली नेता किम जोङ उनको हत्या योजनाका साथै अमेरिका र दक्षिण कोरियाले तयार पारेको संयुक्त युद्धको योजना समेत रहेको बताइएको छ। दक्षिण कोरियाका सांसद री सियोल हीले रक्षा मन्त्रालयबाट प्राप्त भएको भन्दै सो सूचना सार्वजनिक गरेको बीबीसीले उल्लेख गरेको छ। उनका अनुसार 235 गिगाबाइटको सैन्य दस्तावेज चोरी भएको हो। उत्तर कोरिया सरकारले भने यसबारे कुनै प्रतिक्रिया दिएको छैन।
अब खेल प्रसंग। एएफसी एसियन कप छनौट फुटबल अन्तर्गत ताजिकिस्तान विरुद्धको दोस्रो खेलमा समेत नेपाल पराजित भएको छ। गृह मैदानमा भएको खेल 2-1 ले गुमाएको नेपाल अवे खेलमा 3-0 ले पराजित भएको हो। यो सँगै एसियन कपमा छनौट हुने नेपालको सम्भावना कठिन बनेको छ। चार खेलको समाप्तिमा नेपाल 1 अङ्कमा तालिकाको पुछारमा छ। ताजिकिस्तानसँगको दुवै खेल गुमाएको नेपाल फिलिपिन्ससँगको पहिलो खेलमा पराजित भएको थियो भने यमनसँग गोलरहित बराबरी खेलेको थियो। नेपालले अब यमन र फिलिपिन्ससँग खेल्न बाँकी छ।
जाँदा जाँदै news maker of the day.